सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई फेरि पनि क्रेजी कालीको नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। त्यो चाहिँ म भन्दिनँ किन भन्दा फेरि एक दिन फेरि हाल्छु मैले भ्लग चाहिँ। अनि यहाँ चाहिँ भ्लगको सुरुवात रहेको छ हल्का दिउँसो दिउँसो मिडियम टाइपमा। अनि भ्लग मार्फत आज फर्स्टमा देखाउन चाहिँ हाम्रो मम्सलाई ल ऊ अनुहार छोप्छिन् कि यसरी, जहिले यसरी अनुहार छोप्छिन् कि किन हो किन हो। हाम्रो मम्मीलाई अनुहार हेर्न, हाम्रो मम्मीलाई अनुहार देखाउनै मन लाग्दैन अरे, त्यही भएर मैले देखाउँदिनँ कहिले नै। म चाहिँ यसो बाहिर निक्लिदिनु लागेको अनि सबैभन्दा ब्याड न्युज चाहिँ एउटा कुरा चाहिँ यहाँ चाहिँ मेरो बुढी चाहिँ दुई दिन भयो बिरामी भएको। सानो सानो यता हेर न, सबैजनालाई हाई भनिदियो। हँ? एकचोटि के फुलुक्क यति आँखा नखोलिकन ल। मेरो बुढी चाहिँ बिरामी भयो। के भएको सानो तिमीलाई? ज्वरो आयो उसलाई चाहिँ, अनि ऊ पनि बिरामी भनौँ, अनि बिरामी छुट्टै नै होला। ओ मान्छे नबजा त एकछिन, नबजा न एकछिन गीत। भ्लग बनाइरहेको छ, गीत बजाउँछ यार, त्यसलाई ढ्याङ्गेर यो बुढी ड्याङ हालिदिन्छ। हाम्रो काली ममले हेर्ने। के छ काली?
ठिकै हो, के हुने?
ठिकै छ। कहाँ जानुभयो?
थाहा छैन।
मलाई मात्रै चटपट किन लिएर राखेन र? आफैले घिचेर आइन ल अझै।
मैले झन् खाएकै छैन चटपट। के
किन खानु तिमीले? मलाई मात्रै किन ल्याइदिनु भएको त?
तँलाई कि मेरोमा आएको, मलाई त लाग्छ।
ए बोल्न पाएन फेरि क्यामेरा गरेर प्याच्च भनिदिन्छु त्यो।
के त।
ल अब म नि बाहिर निक्लिनु लागेको है।
जासुकै जा।
यस्तो गाडी एउटा किन्ने म किन्छु ल म।
किन्छस् तैँले त किनिहाल्छ नि।
यस्तो गाडी 3-4 हजारमा त आइहाल्छ नि होइन। सो त्यही नै होला, म चाहिँ उता जान्छु अनि के कस्तो हुन्छ भेट्छु। अब त्यहाँ त्यही मैले भनेको कुरा नि गर्छु हल्का केटाहरूसँग। अब let's see के हुन्छ के कसो हुन्छ है। अहिलेको लागि चाहिँ बाई बाई, अहिले एकछिनमा भेट्छु। ल म चाहिँ घर नि आइसकेँ है। म चाहिँ एकैछिन बाहिर गएको थिएँ, त्यही मैले भनेको थिएँ नि त, भनेको थिएँ। अनि यहाँ चाहिँ बुढीलाई हेरेको बिचरा सुतिरहेको थिएन अहिलेसम्म। यता हेर्दै सानो एकचोटि टप निक्लेछ नि त सानो, ए निक्लेको छैन रहेछ, यस्तो भयो कि कहानी। यता हेर न एकचोटि। हजुर नहेर त नि के अघि, अनि अघि त हेरिरहेको थियो त फेरि।
कहाँ हेऱ्यो?
यता एकचोटि मलाई मात्रै हेर्दा नि त ल। ल म यता क्यामेरा फर्काउँदिनँ, यता हेर्छु ल। बिचरा मेरो बुढी चाहिँ लास्टै गाह्रो भयो, 3 दिन समथिङ 2 डेज भयो जति भयो यहाँ यस्तो भएको, ढाड दुख्ने टाउको दुख्ने। अनि हजुरहरूले चाहिँ भन्नुभएको थियो यो चाँडोभन्दा चाँडो भाउजू प्रेग्नेन्सी हो अनि रिभिल गरिदिनु पऱ्यो भने त त्यो हल्का अहिले प्लानिङ छैन, पछि भन्दै गरौँला के भएको के कसरी के भएको भन्दा है सानो, अहिले चाहिँ नभनौँला होइन, अनि भएकै छैन अहिले चाहिँ, त्यही भएको कारणले चाहिँ। अनि आज चाहिँ सागर दाई चाहिँ आज काठमाडौँ नगरेछ, घरै बस। अनि त्योहरूमा आएको कि अहिले चाँडो आएको, घरै बस म तँलाई माइक्रोमा घुमाइदिन्छु, के अरे म तर म मन्दिर लेक साइड जाने भने आज दाजुभाइहरूसँग नि यसो भ्लग बनाइदिउँ के हुन्छ के कसो हुन्छ। त्यो पनि मुखले मात्रै भने कि अहिले लान्ने के थाहा छैन। गयो होइन पृथ्वी चोक गएको अरे सामान लिनलाई। हँ? मेसनहरू पान लिनेको गरेछ नि ए। सो त्यही नै होला, अहिले एकछिनमा भेटौँला, के कसो हुन्छ गइन्छ के गरिन्छ, अनि त्यसपछि भेटौँला है त। अहिलेको लागि घुमिहाल्यो नि लेक साइड, यही वरिपरि ल लेक साइड।
हाई गाइस, तपाईँहरूलाई मैले आज एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले सजिलैसँग गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। यो एपको नाम चाहिँ 1x हो। यहाँ तपाईँहरूले टन्नै गेम्सहरू पाउन सक्नुहुन्छ। यहाँ वेदर प्रेडिक्सनदेखि लिएर सेलिब्रिटिज, पोलिटिक्सहरूको न्युजहरू पनि सुन्न पाउनुहुनेछ। अनि यो इभेन्ट म मिस गर्न चाहदिनँ। तपाईँहरू पनि त्यहाँ गएर थुप्रै गेमहरू खेलेर पैसा कमाउनुहोस्। पैसा कमाउनको लागि रजिस्टर गर्नु र मेरो प्रोमो कोड युज गर्नु। 53,000 एनपिआरसम्मको बोनस पाउनुहोस्। लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। घुमाइदिन्छ नि लिएर पानी भरेर ल्याइदियो यार मलाई यार। तनाव भयो तनाव। मलाई खासमा लेक साइड घुमाउँछु भनेर लिएर आएका मान्छेहरूले मलाई भर्न लिएर आए पानी। अब मलाई रिस उठिरहेछ, अब म कता जाने भनिदिनु। अनि वसुन्धरा पार्क चाहिँ यस्तो बनाएको छ अहिले। क्यामेरा चाहिँ हल्का फोहोर भयो जस्तो छ। त्यही नै हो। अनि तर एउटा कुरो चाहिँ यहाँ बस्ने ठाउँमा चाहिँ यस्तो नभत्काइदियो, के अरे ऊ नगाडिदिएको हुन्थ्यो कि। दाइसँग झन् साला लेक साइड घुमाउनु लिएर दिन्छ भनेर यहाँ ल्याइदिएर भत्तामा यो प्याक भन्थ्यो नि। अनि यस्तो अब यस्तो ठाउँमा अनि राम्रै काम गरेको। ल गाइस, ल अब चाहिँ म घर गएर नै भेट्छु। यस्तो हालतमा झन् यस्तो चिरिचट्ट भएर आएको थिएँ कि म, यस्तो जोडान। अनि यो जगेट हेर्नु फेरि जगेट यस्तो भएर आएको थियो। अब घुमिहालेँ लेक साइड। सो ल अहिले भेट्छु एकछिनमा। जहाँ लेक साइड घुमाएर आउँछु भन्थ्यो, घुमिहालेँ लेक साइड। जार बोक्नलाई रहेछ, जार बोकिहालेँ अब। झन् आज केटाहरूसँग घुम्न जान्थेँ नि म, घुम्न नगई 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 आज जाँठा काम दिदीको भाइ कामै काम छ नि। बास। ल बास। जाँठा लेक साइड घुमाउन लिएर जान्छ भने पानी बोक्न।
वहीँ गएको?
ल त लिएको त नि।
कहाँ त? होइन, सानलाई
ल। थाकेँ। सो, मैले मम्मी आइसकेको भेट्छु। अहिले कता जानुभयो? त्यो चाहिँ दिदीसँग बोल्नु एकछिन। अहिले भेट्छु है त एकछिनमा। कन्ग्रेट्स एन्ड कन्ग्रेट्स।
के भने जस्तो?
के ल्याउनु भयो त नि?
मासु। सुन्तला तँलाई ल्याइदियो हो मैले।
तिम्रो भाइले यहाँ मलाई ठग्यो आज।
के?
साला लेक साइड घुमाउन लिएर जान्छ भनेर पानी लिन हो मलाई लिएर।
ल।
सुन्तला र स्याउ पिराती लाउने भए लिएर आऊ भन्ने।
500 रुपियाँ?
यसले आज छ्याप्पै पैसा लिएर आएको 500
रुपियाँ।
उयो नि त 8000 लिएर आयो।
50 रुपियाँ दिनु त।
50 रुपियाँ पैसा मसँग हुन नि पर्यो यहाँ।
होइन कि यो चुरोट लिएर पठाउनु पर्छ। दादा, मैले 50 रुपियाँ लिएर जाँदा यो राख।
कहाँबाट मैले
पानी। सो ल, अब खानासाना अब खाइन्छ अनि वरिसरी गरिन्छ है।
जार भित्र राख्नुपर्छ नि।
अनि यसलाई अनि चिसोमा के अरे घाँटी के अरे ख्याप भएकोलाई यो दिन्छन् झन् सुन्तला।
बादमा हुन्छ। अस्ति
यो यसको त हेर्नु नै यस्तो फिनेल न।
चारवटा लिएर आएको, चारवटा।
पानीमा बोकेर।
सो ल, अहिले एकछिन भेटौँ। यस गाइस, ल। हिजो चाहिँ, आज चाहिँ भ्लग हल्का गाह्रै भयो, किन भन्दाखेरि हिजो हल्का मोबाइलको डिसरेस्पेक्ट भएको थियो हाम्रो घरमा चाहिँ। अनि मैले चाहिँ मोबाइल
सधैँ त्यसो न।
के अरे, के अरे? के अरे, के अरे?
जा, अलिकति भन्छ।
के अरे, के अरे? अब कहाँ जानु लाउनु गयो तपाईँ?
अब जाने म घुम्न।
म चाहिँ घुम्न जानु लाउनु भएको। अनि
मैले घडी काटेँ नि त।
डिस्प्ले फेरेर आएको। ए, ल। अनि बुढी चाहिँ सुते सुतै है।
लिएर आयो? किन गएको त लिनलाई?
पैसैहरू मिल्दै मिलेन।
दही त्यही हो, त्यही पाइन्छ त, पैसा हालेर ल्याउनु पाउनु सक्दैनौ। तिमी फेरि। आएको यो चाहिँ हाम्रो आकृतिलाई फुटालिदियो कि।
जसलाई पनि त्यही भन्छ।
सो अब चाहिँ म नि आज अब आजै हाल्ने।
होइन भन त्यहाँ।
होइन होइन होइन, मैले फुटालिएँ अब। के
हेर्न।
चिया थियो होला त नि।
चिलाइन।
सो म अब एकछिनमा भेट्छु है त। अहिलेको लागि चाहिँ म चाहिँ भ्लग अपलोड गर्न जानु लाग्यो। यहाँ चाहिँ हल्का नेट प्रब्लम छ कि, त्यही भएर। गाइज ल म चाहिँ सन्तोषको घर आएँ। अनि मोबाइलको डिस्प्ले सिस्प्ले नि सब फेरिभरि। अनि त्यही नै हो, सानो कुराले गर्दाखेरि मोबाइल फुट्ने फुट्यो। त्यही नै होला। अबदेखि चाहिँ मोबाइल फुटाउने बाचा चाहिँ म गर्दिनँ। अनि आज चाहिँ 11-12 मिनटकोमा नै हालिदिएँ, किन भन्दाखेरि अब हल्का भनौँ न धेरै उ भयो। अनि दाईको घरमा आएको म आइछु। अनि दाई चाहिँ उताभित्र भिडियो क्युबियानी भिडियो दाई चाहिँ भिडियो उताभित्र भिडियो बनाउँदैछ। त्यही भएको कारणले चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। मलाई थर्का यहाँ हन्टेले, ए मेरो जुत्ता यस्तो। अनि मेरो बुढीलाई चाहिँ गेट वेल सुन है, मेरो बुढी चाहिँ बिचरा बिरामी छिन्। ल मेरो बुढीलाई चाहिँ एकदमै गेट वेल सुन, उहाँ चाहिँ बिरामी हुनुहुन्छ। किन भन्दाखेरि यो मुला चाहिँ हामी मदरल्यान्डमा पढेको साथी, त्यही नै होला। आजको भिडियो चाहिँ अब यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। अनि ब्याड न्युज त त्यही नै हो गाइस, बिचरा बुढी हामी फेरि उहाँ जाँदैछौँ नव ससुराली, किन भन्दाखेरि बुढी बिरामी छ नि त। अनि माघे सङ्क्रान्ति मनाउनलाई चाहिँ बुढी चाहिँ बिरामी छ बिचरा। अनि अब के गर्न सकिन्छ त नि। अनि उसको चाहिँ के भएको भन्दाखेरि ढाड दुख्ने अनि टाउको दुख्ने त्यस्तै भएको हो। हस्पिटल चाहिँ किन नलगाऊ भन्दाखेरि त्यो अब अर्कै बिरामी हो क्या, त्यही भएको कारणले चाहिँ। अनि प्रेग्नेन्सी भन्दा त प्रेग्नेन्सी चाहिँ होइन अहिले होइन, अब त्यो कुरा चाहिँ अब पछि भइहाल्यो भने भनौँला नि, किन लुकाउनु छ र हामीलाई है। अनि माघे सङ्क्रान्ति मनाउनलाई चाहिँ अब गइन्छ हामी। अनि त्यही नै होला आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe everyone है। अनि चाँडोभन्दा चाँडो अब 30K पुग्न लागिसक्यो, त्यसको लागि हित्यान। अनि अब भोलिको भ्लग चाहिँ के लिएर आउने, आज मैले चाहिँ खासमा मुकबाङ भिडियो लिएर आउनु चाहन्थेँ, किन भन्दाखेरि मेरो भर्खर हो कि डिस्प्ले फेरि भर्खर बनाएको, त्यही भएर म त्यो हाइलाइटमा हालिदिन्छु डिस्प्ले मोबाइल कस्तो भयो भनेर तपाईँलाई देखाइदिन्छु। अनि सर्च अब मैले चाहिँ let's see के हुन्छ, म मोबाइल किन्न लागेको छु। अब let's see के हुन्छ, अर्को मोबाइल किन्ने भन्ने सोचमा छु, अब के हुन्छ हेरौँ ल। चाँडोभन्दा चाँडो अब धेरै पनि छैन, 300-400 कति छ पुग्नलाई चाहिँ 30K, त्यति चाहिँ पुऱ्याइदिनु होला एभ्री वान।
अनि 30K पछि 40 40, 50 50, 70, 80, 90, 100, 100 पछि यत्रो प्ले बटन निधारमा ट्याप हाल्छ। सो त्यही नै हो गाइस, यहाँ वासरुम रहेछ क्या। सो त्यही नै हो गाइस, ल आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि चाँडोभन्दा चाँडो फेरि वान सेकेन्ड 30K पुर्याइदिनु होला है त। आजको भिडियो चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल। अनि love you crazy family, crazy कालोको family, सबै क्रेजी भ्लगको फ्यामिली, क्रेजी रोशनको फ्यामिली, क्रेजी मोटीको फ्यामिली, सबैको फ्यामिली है त। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।